भगवान श्रीपति सर्वेश्वर श्रीमन्नारायण बाहेक हाम्रो लागि रक्षक कोही पनि हुँदैनन्। यो कुरो के सत्य नै हो त? श्री पिल्ले लोकाचार्य स्वामीले भन्नुहुन्छ सत्य हो। कसरी सत्य? ध्यान दिएर सुन्नु। हामीहरूलाई जन्म दिनुहुन्छ पिताले, हो, पिताले रक्षा गर्नुहुन्छ शरीरको, तर आत्माको रक्षा पिताजीले पनि गर्न सक्नुहुन्न। ल ठिक छ, पिताजीले रक्षा गर्नुहुन्छ, तिमीहरूले सबै कुरा पितामा मात्र भर पर्छौ, तर वास्तवमा होइन। प्रहलादजीलाई के पिताले माया गरे त सोध्नुहुन्छ। पिताले पनि त समय आएपछि उनको स्वार्थ पुरा भएन भने त रिस गर्ने नै रहेछन् नि त। हिरण्यकश्यपले मार्नलाई कति षड्यन्त्र गर्यो। भगवान नै पिता हुनुहुन्छ तिमीहरूको। भगवानसँग प्रेम गर्यो भने जन्म दिने पिता आफ्नै प्यारो भइहाल्नुहुन्छ। त्यो हिरण्यकश्यपलाई पनि त भगवानले पछाडि दण्ड दिए पनि ज्ञानी महापुरुषहरूले जीवनभरि तपस्या गरेर पाउने जुन स्थान हो त्यो स्थान प्रदान गर्नुभयो नि त। माया त गर्नुभयो त प्रभुले। भगवान नै पिता मान्नु। पतिले माया गर्छन् भनेर विश्वास गर्छु होइन, पतिले पनि हामीहरूलाई हो शरीरको रक्षा गर्नुहुन्छ, तर वास्तवमा नगर्न पनि सक्नुहुन्छ। त्यही भएर उदाहरण सुन, द्रौपदीको 5वटा पतिहरू थिए। द्रौपदीलाई के आपत परेको समयमा रक्षा गरे त ती 5वटा पतिहरूले? गोविन्द पुण्डरीकाक्ष रक्षे माम शरणागता, हे गोविन्द मलाई हजुरले रक्षा गरी बक्सियोस् न भन्दै द्रौपदी भगवानकै शरणमा पर्नुभयो। 5वटा पतिहरूले शिर झुकाएर बसे। भगवान श्रीकृष्ण परमात्माले रक्षा गरी बक्सनुभयो। दाजुभाइले रक्षा गर्छौँ भनेर हामीहरूले विश्वास गर्छौँ, हो दाजुभाइले रक्षा गर्नुहुन्छ, विश्वास त चाहिन्छ, तर वास्तवमा दाजुभाइले पनि रक्षा नगर्ने अवस्था आउन सक्छ। अलिकति रिस उठ्यो भने दाजुभाइ पनि टेढिन्छन्। फेरि सम्पत्तिको कुरा आयो भने पनि दाजुभाइ दाजुभाइ होइन, बाघ हेर्न मन लागे बिरालोलाई हेर्नु, शत्रु हेर्न मन लागे दाजुभाइलाई हेर्नु भन्छन् बुढाबुढीको आन छ। किन त्यसो भने दाजुभाइ पनि रक्षक नहुने अवस्था आउन सक्छन् कुनै समय परिस्थितिमा। उदाहरण कहाँ भेटिन्छ त? बालीले सुग्रीवलाई मार्न भनेर कति षड्यन्त्र गर्यो, लखड्दै लखड्दै गयो नि त, नभगाएको ठाउँ कहीँ पनि नि छैन, नपुगेको ठाउँ कहीँ पनि नि छैन। अलिकति थोरै के बिग्रिनुपर्छ, मन परिवर्तन भइगयो। संसारका हर सम्बन्धहरू त्यस्तै छन्, पूर्ण रूपमा विश्वास गर्नु हुँदैन। भगवान नै रक्षक हुनुहुन्छ। भगवान श्रीपति सर्वेश्वर श्रीमन्नारायणले हामीहरूलाई जति रिस उठेर हामीले जति अपराध गरे पनि हामी शरण परेका छौँ भने भगवानले हामीलाई छोड्दै छोड्नुहुन्न, बरु लक्ष्मीलाई छोड्न तयार हुनुहुन्छ, सबैलाई छोड्न तयार हुनुहुन्छ भगवान, तर आफ्नो शरणागत भक्तलाई भगवान छोडिबक्सनुहुन्न। त्यस्ता श्रीपति सर्वेश्वर श्रीमन्नारायणलाई नै के सम्झिनु त भन्दा मेरो माता, मेरो पिता, मेरो सारा सम्बन्ध, मेरो इष्टमित्र सबै मेरो पिता भगवान नै हुनुहुन्छ भनेर सम्झनु भनेर हामीहरूलाई सम्झाइबक्सनुहुन्छ।